ध्यान नदेऊ धेरै, आफ्नो जो बच्चा छ परिवार छ उसलाई ध्यान दियो भन्छ। तर उसले हाम्रो कुरालाई इग्नोर गरेर ऊ जो आफ्नो हुन्छ अब उमेरमा सानै छ होइन, अनि त्यस्तो अवस्थामा अब ऊ खेल्ने मोबाइल खेल्ने अब त्यही जमाना हो, अहिले मोबाइलकै जमाना छ सबै, अब मोबाइलमा टेक्नोलोजीको उयो जमाना छ। अब त्यस्तोमा भेट भएर अब दुईवटा कुरा गऱ्यो, मलाई त थाहा थिएन, 8 महिना भयो भन्छ कुरा गरेको। अनि 8 महिनामा त पहिला त म जम्मूमै थिएँ, अब यिनीहरू जम्मूबाटै स्टार्टिङ भएर रहेछ बोल्नलाई। म फेरि यसो त मोबाइल चेक गर्दैन कहिले पनि, कसको फोन आयो के आयो त्यो पनि म भन्दैन है। तर त्यसले चाहिँ के गरेछ अब त्यो केटाले चाहिँ के गर्नु खोजेको रहेछ भनेपछि चाहिँ अब हाम्रो एउटा उयसमा पुलिसको जानकारी अनुसारले, पुलिसले भनेको अनुसारले अब म जाने बेलामा उसको बोली कस्तो थियो, जब उसलाई त्यो दुइटा सँगै बसेको थियो अनि हाम्रो मामा म मम्मी दुईवटा दाइ छ, हामीहरू गएको थियौँ। अनि होटेलको उयोहरू पनि ओनरहरू पनि थियो, उहरूले पहिला बोलायो, हामीलाई झ्याट्टै भेट्नु दिएन भाग्छ भनेर। अनि दुइटालाई माथि बोलायो, अनि माथि बोलाएर अनि तिमीहरूसँग कोही भेट्न आएको छ भन्दाखेरि चाहिँ अनि हामी गएको। अनि हामी जाने बेलामा चाहिँ के भयो भन्दाखेरि चाहिँ कहिले जिन्दगीमा यसरी बोलेको थिएन कि यो हामीसँग, कहिले जिन्दगीमा त्यसरी झर्केर अब आउने बित्तिकै हामीलाई भने सिधै भन्यो, जुरुक्क उयो आफै आफ्नै तालमा भन्यो तिमीहरू बारातमा आएको, बारात लिएर आएको भन्न थाल्यो। हामीले त त्यसो नराम्रो त केही भनेको थिएन नि त। अनि हामीले त्यहाँ गर्दाखेरि अब उसले अब नसाको तालमा बोलेको हो कि अब केसको तालमा बोलेको, अब रिसाएर बोलेको हो कि नसाको तालमा त अब मान्छेले जे पनि बोल्छ, जे पनि नै बोलिदिइहाल्छ। अनि हामी आएको अनि यसले हामीलाई भन्यो तिमीहरूको पैसा कति लागेको छ त्यो हामी पनि तिर्दिन्छु भन्यो क्या। मैले सोधेँ पहिला मोबाइल कहाँ छ, कानमा सुन देखेन मैले, कहाँ छ भन्दाखेरि त हामीले बेचेर खाइदियो भने। त्यसो बेचेर खायो ठिक छ, मैले दिएँ पनि भनेको छैन होइन, दिए पनि भनेको छुइनँ उसलाई, मैले त्यसरी दोष पनि लगाएको छुइनँ कि त्यो यसरी नै गएको भनेर। मैले पहिला पनि भिडियोमा पनि भनेको थिएँ कि मलाई यति विश्वास थियो कि यसले मेरो भरोसा जित्छ भनेर, अब भरोसा दिएन। अब त्यहाँबाट
नरो नरो, तिमी त लाहुरे हो नि। नरो नरो भाइ, नरो नरो नरो, मन दरो पाउँथ्यो फौजमा, फौजी मान्छे यति कमजोर कमजोर पर्नु नरो। अनि
अब भेट्यो दुइटा, अनि यसो हेर्दाखेरि माया लाग्यो। अब सँगै बसेको बुढी, जस्तो झाइ झगडा भए पनि हामी चाहिँ सँगै बस्यौँ।
अनि
जस्तो उसले पनि मलाई भन्थ्यो, जे पनि भन्थ्यो, मैले पनि जे पनि भन्थेँ। तर मैले त्यति बेला हेर्दाखेरि मेरो मनमा एउटा यो भयो कि यस्तो टाइपले राखेको थियो यसलाई, त्यस्तो जिन्दगी मैले यसलाई कहिले पनि राखेको थिइनँ। अब हुन्छ नि, रिस त उठेको थियो मलाई, पिट्न पनि मन लागेको थियो। अब के गर्ने, अब उसले मलाई नसोचिकन अरूसँग गएपछि त मेरो पनि यति हक हुन्न नि त।
अनि
अब पुलिसलाई रिपोर्ट गरिसकेपछि हामी पनि घर परिवार गएर पिटिदिउँला, के गरिदिउँला, अचानक काहीँ लागेर फेरि मरिहाल्यो भने हामीलाई आपत आउँछ। अब ऊ गएको, अब उसले अब हाम्रो कुरा सुन्दैन। अनि पछि हामीले बिस्तारै त्यहाँ कुरा गर्दै गयो, लगभग 2-2.5 घन्टा भयो कुरा त्यहाँ। अनि पछि साहुले भन्यो हामी त